सम्पूर्ण प्रभुका जनहरूमा ख्रीष्ट येशूको पवित्र नाममा जय मसीह। आज पनि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुको बीचमा परमेश्वरको वचन अय्यूब 42 अध्यायको 10 पदबाट पाठ गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, यसरी अय्यूबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेभन्दा दुई गुणा बढाइदिनुभयो। आमेन। परमेश्वरको महिमा भएको होस्। अय्यूबको जीवनमा हामीले देख्दछौँ, अय्यूबले आज उसको जीवनमा भएका दुःख, कष्ट, पीडाहरू, उसले भोगेका सबै कुरा हामीलाई थाहा छ। इभन उसलाई त भनेको थियो, उसको श्रीमतीले पनि अब त परमेश्वरलाई सरापेर मरे पनि हुन्छ भन्ने खालको पनि कुरा गरेको थियो। तर उसको छोराछोरीहरू नाश भए, उसको सबै सम्पत्तिहरू नाश भए, तर पछि परमप्रभुले फेरि पनि ती सबै कुराहरू उहाँ परमेश्वरले दुई गुणा बढाइदिनु भएको कुरा हामी यहाँनिर 42 अध्यायमा आएपछि यो कुरा पाउँदछौँ। अय्यूब एक परमेश्वरमा धर्मी जन थिए, ऊ सोझा थिए, परमेश्वरमा कहिले पनि पाप नगर्ने व्यक्ति भनेर बाइबलले लेखिएको छ। तर उसको जीवनमा थुप्रै समस्याहरू, कष्टहरू आयो। जो परमेश्वरमा असल काम गर्छन् तिनीहरूको निम्ति समस्या निश्चय रूपले आउँछ नै र निश्चय रूपमा परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई अनुग्रह, कृपा र गरि नै रहनुहुन्छ। किनभने यहाँ हामी देख्दछौँ अय्यूबको सुदिन, यो 42 अध्यायमा तपाईँले राम्रोसँग पढ्नुभयो भने यी कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ हामी देख्दछौँ कि यो सबै कुराहरू गरिसकेपछि अय्यूबको जीवनमा थुप्रै कुराहरू भयो। धन सम्पत्तिहरू के के, त्यस्ता कुराहरू त्यहाँनिर दुई गुणा भयो त, यो कुरालाई राम्रोसँग याद गर्नुहोला। त्यसपछि अय्यूबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाका निम्ति तिनीहरूले तिनीमा समवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनले एक एक टुक्रा चाँदी र एउटा सुनको औँठी अय्यूबको निम्ति ल्याइदिए। त्यसबाहेक परमप्रभुले अय्यूबको जीवनमा पछिल्लो समयलाई अघिल्लो समय भन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा भए, 6,000 ऊँट भए, है, 1000 हल गोरु भए, 1,000 गधा थिए। यहाँ यसरी परमेश्वरले अय्यूबको जीवनमा सुदिन फर्काइदिनु भयो, अनुग्रह गरिदिनु भयो। आजको यो महामारीमा हामीले दुःख कष्ट, हामीले गुमेका कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। म विश्वास गर्छु मेरा प्रियजन, हामी प्रार्थना गरौँ र परमेश्वरमा धैर्य गरौँ र हामी मेहनती हौँ र परमेश्वरले जुन काम हामीलाई भन्नुभएको छ त्यो अनुसार निरन्तर रूपमा गर्दै जाउँ। किनभने परमेश्वरले आज अय्यूबको जीवनमा सुदिन फर्काइदिनु। उसको दुःख थियो, उसको कष्ट थियो, उसको शरीरमा पनि घाउ खतिराहरू आएको थियो, तर परमप्रभुले यी सबै कुराबाट अय्यूबलाई शुद्ध पार्नुभयो, निको पार्नुभयो अनि परमेश्वरमा उसको जीवनमा राम्रो गराइदिनु भएको हामी यहाँ देख्दछौँ। यहाँनिर हामी जति पनि कुराहरू देख्दछौँ यो कुरालाई याद गरौँ। त्यसपछि अय्यूब अरू 140 वर्ष बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता खानसम्म पनि उनले देखे र त्यतिसम्म पनि बाँचे भनेर बाइबलले भन्छ। आज हामीले परमेश्वरको सुदिन देख्नु छ भने उहाँमा हामी भरोसा गरौँ, उहाँमा हामी परमेश्वरमा विश्वास पक्का गरिराखौँ, किनभने उहाँमा गरेको विश्वासलाई नछोडौँ। यो कुरा आज हामीले प्रण गरौँ। उहाँमा जुन आशा गरेका छौँ, जुन भरोसा गरेका छौँ, त्यो कुरालाई निरन्तर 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 अगाडि बढाउँ। परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। हाम्रो काम हामीले छोड्नु हुँदैन र हामीले गरिराखेको कामहरूमा हामी निरन्तर लागिरहनुपर्छ र परमेश्वरले त्यसमा नै हामीलाई आशिष दिनुहुन्छ। प्रभुले आजको यस वचनको सेवकाईमा हामी सबैलाई आशिष दिएको होस्। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद यो वचनको लागि। आज तपाईँले अय्यूबको जीवनबाट हामीलाई एउटा पाठ सिकाउनु भएको छ। अय्यूब धेरै नै दुःख, कष्ट, पीडा भएर जान परेको थियो, उसको धेरै नोक्सानहरू भएको थियो। आज यो महामारीले धेरैजनालाई नोक्सान पुर्याइराखेको छ। कतिजनाले प्रभु आफ्नो छोरा, आमा, बुवाहरू गुमाइरहेका छन् होला। प्रभु, कतिजनाले प्रभु तपाईँ परमेश्वरमा कामहरू गुमाइरहेका छन् होला। तर म प्रार्थना गर्न चाहन्छु, हे प्रभु, उहाँहरूलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्, सान्त्वना दिनुहोस्। जसरी यहाँनिर अय्यूबलाई आफन्त साथीहरू आएर सान्त्वना दिए, उत्साह दिए, प्रभु त्यसरी नै आज यो महामारीबाट दुःख ग्रसित भएका व्यक्तिहरूलाई तपाईँ प्रभुले सान्त्वना दिइदिनुहोस् र तपाईँको अनुग्रह, दया, कृपाले उहाँहरूलाई भरिदिनुहोस्। हाम्रो यही बिन्ती प्रार्थना छ।
अनि अय्यूबको जीवनमा दुई गुणा तपाईँ प्रभुले आशिष दिनुभयो। र आज म प्रार्थना गर्छु, जतिजनाले युट्युब च्यानल हेरिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, उहाँहरूलाई तपाईँ प्रभुले आशिष दिनुहोस्, सहायता गरिदिनुहोस् प्रभु। दुःख पीडा मर्कामा हामीलाई अनुग्रह, दया, कृपा गर्ने तपाईँ परमेश्वर मात्र हुनुहुन्छ। त्यसकारण हामीलाई सहायता गर्नुहोस्। यो सबै बिन्ती, प्रार्थना, धन्यवाद चढाउँदै आशीर्वाद माग्छौँ ख्रीष्ट येशूको पवित्र नाम, आमेन। सम्पूर्ण प्रभुका जनहरू, परमेश्वरको वचन म यहीँ अन्त्य गर्न चाहन्छु। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।